के बजाय उससे अपनी सोसाइटी में जगह दे दें, उनसे अपनी सोसाइटी को इम्प्रूव करने के लिए काम लें। Thank you.
Thank you so much, Manisha. Thank you so much for working in this issue. I mean, this is very important. जो आपने बोला नेपाल में भी जो रिफ्यूजी के इश्यूज हैं, कंपेयर करें तो उतना ज़्यादा नहीं होंगे, बट स्टिल हमारे पास भी जो रिफ्यूज के जो मसले होते हैं time and again, with different neighbor in the neighborhood particularly. लेकिन जो आप जो अफगानिस्तान से जो पोलिटिकल डेवलपमेंट्स हो गई, उसके बाद जो हालात स्टार्ट हो गई पाकिस्तान में, particularly Afghan women and Afghan children के साथ जो आप काम कर रही हो, thank you so much and we really appreciate.
Thank you. Thank you, COCAF and Innovation for Change for inviting me here.
Thank you, thank you, Manisha. Appreciate. म अब फेरि नेपालमा जान चाहन्छु। प्रोभिन्स 1बाट हामीसँग चन्द्रकला म्याडम हुनुहुन्छ। चन्द्रकला म्याडम, एकदमै छोटो रूपमा प्रोभिन्स 1मा देख्नुभएका एक दुईवटा चुनौतीहरूलाई चाहिँ यहाँले सेयर गरिदिनुहोस् न तपाईँको दौरानमा। तपाईँ जर्नलिस्ट पनि हुनुहुन्छ, सो जर्नलिस्टको रूपमा यसो हेर्दाखेरि चाहिँ जुन मानवाधिकार रक्षक र जर्नलिस्टले जुन किसिमका चुनौतीहरू भोगिराख्नु भएको छ, एक दुईवटा इस्युहरूलाई उदाहरणमा सेयर गरिदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त म होकापलाई सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण प्रदेशबाट उपस्थित हुनुहुने र काठमाडौँ र बाहिरबाट यहाँ उपस्थित हुनुहुने अतिथिगणहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। मैले एकदमै छोटो भने, मेरो नाम चाहिँ अम्बिका भण्डारी हो। धेरैले मलाई अम्बिका भण्डारी भनेरै चिन्नुहुन्छ, तर मेरो नागरिकताको नाम चन्द्रकला भएको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो सो गर्नु पर्दाखेरि चाहिँ मैले चन्द्रकला भनेरै दिने गरेको हुन्छु। म राष्ट्रिय समाचार समितिमा झापामा रहेर काम गर्छु। विगत 14 वर्षदेखि म राससमा काम गरिरहेको छु। यहाँले भनिरहनु भएको छ कस्ता चुनौतीहरू र समस्याहरू छन्, अलिकति भनिदिनुहोस् न भन्नुभएको छ। प्रदेश नम्बर 1 पनि अरू प्रदेशभन्दा छुट्टै छैन। हेर्दाखेरि त्यहाँनिर चाहिँ ठुला राजनीतिक दलका नेताहरू जन्मिएको ठाउँ हो। गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइराला, वर्तमान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, विश्वप्रकाश शर्माहरू जस्ता नेताहरूले देशै नेतृत्व गरिरहेको प्रदेशको रूपमा चाहिँ अहिले कोशी प्रदेशलाई हामी सबैले चिनेका छौँ। तर पनि त्यहाँ पनि अहिले पनि मानवाधिकारका घटनाहरू भए, पत्रकारहरूका चुनौतीका विषयहरू चाहिँ चाङ छन्। म आफ्नै घटना सेयर गर्न चाहन्छु। मैले 2 वर्ष अगाडि मकवानपुर र सिन्धुपाल्चोकमा बसेका साना बहिनीहरू, 15-16 वर्षका बहिनीहरूलाई बेचिएको थियो। उहाँहरूलाई चाहिँ विवाहको बहाना बनाएर झापा, एकदमै झापाको पूर्वी नाका काँकरभिट्टा चाहिँ बेचबिखनको ट्रान्जिट पोइन्टको रूपमा पनि लिइन्छ। अलिक बढी नै हामी सीमाका इस्युहरू पनि उठाउँछौँ। र उहाँलाई चाहिँ यहाँ विवाहको नाटक गरिएको रहेछ। सासु आमा, जो उहाँको सासु आमा र श्रीमानले उहाँलाई 60,000मा बिक्री गरेर झापा पुर्याउनु भएको रहेछ। उहाँहरू जाँदै गर्दा त्यो घटना मैले थाहा पाएँ। मैले आफूले समाचार लेख्नुभन्दा पहिले प्रहरी प्रशासनलाई जानकारी गराएँ र पछि समाचार लेखेँ। उहाँहरू पक्राउ पर्नुभयो, ती महिलाहरूको उद्धार भयो, उहाँहरू फर्किनुभयो। तर मलाई झापाकै, जहाँ अघि मैले सचेतको कुरा गरेँ, राजनीतिक रूपमा चाहिँ एकदमै उच्च ठाउँ, सम्मान गर्न योग्य ठाउँ भनेर हामी प्रदेश 1लाई, कोशी प्रदेशलाई चिन्छौँ। तर मलाई राजनीतिक दलकै नेताहरूबाट थ्रेट आयो, तपाईँले कोही मान्छे पक्राउ गर्दै हुनुहुन्छ, तपाईँ जेलमा पस्दै हुनुहुन्छ, सम्झिनुहोस् तपाईँ कुनै पार्टीको झोले हो, तपाईँ हनुमान हो, तपाईँ बेलुका घर आफू सुरक्षित फर्कन्छु कि फर्किन्न भन्ने चाहिँ ख्याल गर्नुहोस्। यस्ता धेरै घटनाहरू छन्। मैले एउटा यो भने, अर्को पनि म सेयर गर्न चाहन्छु। म रासस झापा कार्यालय प्रमुख भएर 5 वर्ष अगाडि जाँदै गर्दाखेरि प्रमुख जिल्ला अधिकारी झापामा कोही व्यक्ति हुनुहुन्थ्यो, उहाँको नाम भन्दिनँ म। हामी कार्यालय प्रमुखको मिटिङमा जाँदै गर्दाखेरि उहाँले भन्नुभयो, महिला पनि सञ्चार माध्यममा प्रमुख हुन्छन् र होइन होला, तपाईँले ढाँट्नुभयो, अरू कोही छ भने पठाइदिनुहोस् न। यो मैले आफूले भोगेको हिंसाका कुराहरू गरिरहेको छु, किनभने हामी अरूले भोगेका हिंसाका कुराहरू उठाउँछौँ, उहाँहरूलाई सरोकार समक्ष झकझकाउने र न्याय दिने काम गर्छौँ। तर त्यही न्याय दिने काम गर्ने हामी धेरै महिला पत्रकारहरू, विशेष गरेर महिला पत्रकारहरू चाहिँ अहिले पनि हिंसामा परिरहेका छौँ। र अर्को कुरा चाहिँ के हुन्छ भने, प्रदेश नम्बर 2मा अलिक बढी दाइजो प्रथाका कुराहरू छन्, बालविवाहका कुराहरू छन्, तर प्रदेश नम्बर 1 पनि कम छैन। त्यहाँ चाहिँ प्रदेश नम्बर 1मा भनेको चाहिँ एकदमै लोपोन्मुख समुदाय, किसान समुदाय छ त्यहाँ, मालपाडा समुदाय भन्ने छ, सन्थाल समुदायको बढी बसोबास भएको ठाउँ छ। त्यहाँ अहिले पनि बालविवाहका घटनाहरू हुँदै नै छन्। अब अरू वैवाहिक बलात्कारका कुराहरू छन्। यस्ता कुराहरू उठाउँदाखेरि चाहिँ हामीले धेरै जोखिम मोलेका घटनाहरू पनि छन्। मैले समय पाएँ भने यहाँलाई सेयर गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद अम्बिका म्याडम, जुन प्रदेश 1को जुन अलिकति चित्रणहरू र केही उदाहरणहरू पनि सेयर गरिदिनु भयो। अझ सर, कर्णाली प्रोभिन्स है, हामी जुन कर्णाली प्रदेशलाई जुन तरिकाले हामीले बुझेका छौँ, जसरी त्यहाँका घटनाहरूलाई पनि हामी हेरिरहेका हुन्छौँ, यहाँले कर्णाली प्रदेशमा बसेर ग्रासरुटमा बसेर जसरी काम गरिराख्नु भएको छ, यहाँ धेरै वर्षको अनुभव छ यहाँसँग। चुनौतीहरूको बारेमा हामीले अलिकति डिस्कस गऱ्यौँ। म तपाईँलाई एउटा पर्टिकुलर क्वेसन के सोध्न चाहेँ भने यहाँले सरकारी निकायबाट चाहिँ के कस्ता किसिमका चुनौतीहरू भोग्नु भएको छ र त्यसलाई न्यूनीकरण गर्नको लागि यहाँको कार्यान्वयन चाहिँ कस्तो छ, अहिले कस्तो किसिमको इन्भाइरोमेन्ट चाहिँ यहाँले त्यहाँ पाउनु भएको छ, अलिकति त्यो सेयर गरिदिनु छोटो।
हस्, धन्यवाद महेशजी। साथै प्रदेशका अतिथिज्यूहरू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरेर पाकिस्तान बङ्गलादेशबाट पाल्नुभएका साथीहरू, जुन मलाई कर्णाली प्रदेशको रूपमा बोल्ने अवसर दिनुभयो त्यसको लागि आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। झट्ट हेर्दा कर्णालीलाई समग्र राज्यले या जो कोही नेपालीले कर्णाली भन्ने बित्तिकै त्यहाँ चाहिँ गरिबी, भोकमारी लागेको, एकदमै गरिबी होइन, त्यहाँ चाहिँ केही नभएको भन्ने दिमागमा सेट भएको छ सबैको। जुन राज्य सरकारमा सञ्चालन गर्ने व्यक्तिको विचारमा होस् या सर्वसाधारण आम नेपालीको दिमागमा चाहिँ कर्णालीमा चाहिँ केही छैन भन्ने त्यो खालको कन्सेप्ट छ। र हामी त्यही जन्मेको, त्यही ठाउँमा हुर्केको र त्यही ठाउँको लागि केही होस् भनेर हामी भनौँ न त्यहाँबाट काठमाडौँमा आएर दिन रात सङ्घर्ष गर्छौँ र यहाँ सिकेको कुरा गएर हामीले चाहिँ आफ्नो गाउँठाउँमा प्रयोगमा ल्याउँछौँ। मैले हेर्दाखेरिमा जस्तो महेशजीले भनेको ठ्याक्कै एउटा मेरै घर नजिकैको एउटा छिमेकीको केस चाहिँ जस्तो हाडनाता करणीको जबरजस्ती करणीको केस थियो, त्यो दर्ता गर्नुपर्ने जस्तो दसैँको टाइममा सिडिओसँग हामी चाहिँ अलिकति त्यहीँ भनौँ न ह्युमन राइट्स एक्टिभिस्टको रूपमा काम गरिराख्दाखेरिमा सिडिओ, डिएसपी, त्यहाँको जो सरकारी कर्मचारीहरूसँग चाहिँ हाम्रो पहुँच पुग्छ र उहाँसँग डाइरेक्ट कुरा गर्दाखेरिमा यस्तो यस्तो केस भएको रहेछ अनि चौकीमा एउटा ठाडो निवेदन दिएको, त्यो निवेदनको चाहिँ खासै सुनाइ नहुँदो रहेछ र त्यो निवेदनलाई केही नगर्ने त्यो स्थानीय इकाइ प्रहरी कार्यालयले। मैले चाहिँ अनि डिएसपीलाई नै डाइरेक्ट फोन गरेर सर यस्तो यस्तो हाम्रो गाउँमा यस्तो केस भएको छ, यसलाई चाहिँ मुद्दाको रूपमा दर्ता गर्नुपर्छ भनेर भन्दाखेरि डिएसपी सरले त्यो दिन चाहिँ ठ्याक्कै अब त्यो राष्ट्रिय न्युज पनि बनेको थियो र मुगुमा चाहिँ दुईवटा बच्चाहरू चाहिँ घरमै बसेर खेल्दा खेल्दै जस्तो हाम्रोतिर चाहिँ त्यो बारुद भरेको बन्दुक हुन्छ, बन्दुक सिकार खेल्नलाई, अनि त्यो बच्चाहरू खेल्दा खेल्दै चाहिँ त्यो जुन अलरेडी चाहिँ त्यसमा चाहिँ फिट गरेको रहेछ र एउटाले चलाउँदाखेरिमा अर्को लाएर बच्चा चाहिँ डेड भएको थियो। अनि हाम्रो केसभन्दा चाहिँ त्यो केस झन् अलिकति नेपालकै लागि चाहिँ नयाँ केस बन्दो रहेछ, त्यो चाहिँ खर्ख जाने केसमा जाने भएको हुनाले त्यहाँ जिल्लाभरिको सबै केन्द्रित चाहिँ त्यो मुद्दामा केन्द्रित भए र पछि अनि हामीले चाहिँ त्यो मुद्दा एउटा सामान्य बलात्कारको मुद्दा दर्ता गर्नलाई तपाईँको हामी जस्तो पढेको थाहा भएको भनौँ न केही कानुनहरू पनि हेरेको साथीहरूलाई दर्ता गर्नलाई चिप्रकाले एक हप्ता लगाइदियो। र अनि त्यहाँ कुरा गर्दा गर्दाखेरिमा जिप्रकामा के रहेछ भन्दाखेरिमा जस्तो महिला सेल भन्ने छुट्टै हुन्छ, त्यो महिला सेलमा जम्मा एउटा महिला हुनुहुँदो रहेछ, उहाँ महिला पनि एयरपोर्टको त्यो जुन सेक्युरिटी चेकमा बस्नुहुँदो रहेछ। भनेपछि एउटा मुगुमा।